यो कविता चाहिँ अलिक अर्ग्यानिक पनि होला, त्यति सुनाएको पनि छुइनँ। यो मुन्धुमी माया भन्ने कविता अनि यो मेरो बोजूको तन्नेरी बिनायो, मैले वाचन गर्ने प्राचीन कमराङको दाबी र भूमिपुत्रहरूको विप्लव भन्ने कविता चाहिँ यही माङसेबुङको सेरोफेरोमै गरेको हो र यहाँको कविता सुनाउँछु। पहिला त फल्गुनन्द बोर्डिङ सिद्धार्थ बोर्डिङ पढ्यो यो इङ्ग्लिस मिडियममा, अनि थेमान के बातुबे भन्दा पनि जिब्रो थेमान्स बातुबे हुन्थ्यो कि, जिब्रो नलागेर यहीँ आएर चाहिँ भाषा सिकेर लेखेको हो। मुन्दुमहरू यहीँ आएर जानेको हो। विशेष त माङसेबुङलाई विशेष आभार छु, माङसेबुङको माहौल, माङसेबुङको मान्छेहरूप्रति र माङसेबुङमा सिङ्गो गुरुबाबु गुरुआमाप्रति र सिङ्गो किराँत दर्शनप्रति प्रभावित छु। मेरो कविताको शीर्षक छ मेरो बोजूको तन्नेरी बिनायो। सिमेवा चरी झैँ पालम सुसेल्दै सुसेल्दै आइपुगेछ मेरो नाति, लु भुइँसोरी सेवारो गर। जब म दुवै हात जोडेर मेरो बोजूलाई भुइँसोरी सेवारो गर्थे, तेरो माङ्गेना उठ्यो हौ अब त कि त जयजिते लिम्बू कि त खलबले लिम्बू भन्दा खतरनाक लडाकु बन्छस् बन्छस्, दुःखको सुमालुङ पहाड बुरुकै उफ्रेर नाच्छस्। म बोजूको उत्साहले जोसिएर सधैँ सपनामा फक्ताङलुङ हुन्थे सुन्थे, कल्पनामा लडाकु कवि हुन्थे। सिमेवा चरी झैँ पालम सुसेल्दै सुसेल्दै आइपुगेछ मेरो नाति, लु भैँसरी सेवारो गर। जब म दुवै हात जोडेर मेरो बोजूलाई भैँसर्दै सेवारो गर्थे, तेरो माङ्गेना उठ्यो हौ अब त कि त जयजिते लिम्बू कि त खलबले लिम्बू भन्दा खतरनाक लडाकु बन्छस् बन्छस्, दुःखहरूको सुमालुङ पहाड बुरुकै उफ्रेर नाच्छस्। म बोजूको उत्साहले जोसिएर सधैँ सपनामा फक्ताङलुङ छुन्थे, कल्पनामा लडाकु कवि हुन्थे। मेरो बोजू व्यापारीको पातमा मुटु जस्तै कोदोको रोटी बनाएर बुदुनाको अचारसँग चखाउँथिन् लिम्बुनी खान्की, कहिले किनीमा बनाएर फास्टफुडको परिकल्पना, कहिले किनीमा बनाएर फास्टफुडको परिकल्पना गर्दै सुपर मार्केटको पछ्याउँथिन् आधुनिक तन्ना, समय मिल्यो कि त बनाइहाल्थिन् फिलिङ्गे र फाँदोको परिकार। हप्तै पछि प्रेमले ओथारेर उठाउँथिन् जुन जस्तै डल्लो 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 मर्चाहरू, कहिले बाँसको चिम्टाले बागे सिस्नो टिपेर पकाउँथिन् अर्ग्यानिक सब्जी। तोङमाको तमुद सरुङबाट गुरुत्व बललाई चुनौती दिँदै उकालो उकालो बगाउँथिन् बिजुली पानी। घरमा कोही पाहुना आयो कि त भान्सा कोठामा फैलन्थ्यो पहिचानसहित याङबेनको सुगन्ध। उनको चौबन्दीको तुनामा हाकपारे गाउँदै गाउँदै नाचिरहन्थ्यो तन्नेरी बिनायो। उनको चौबन्दीको तुनामा हाकपारे गाउँदै गाउँदै नाचिरहन्थ्यो तन्नेरी बिनायो। त्यही बिनायोबाट सुरु हुन्थ्यो मेरो काङसोरी बाजेको भूमिगत इतिहास। त्यही बिनायोबाट काङकाङ कुङकुङ काङकाङ कुङकुङ गर्दै घन्किरहन्थ्यो एउटा विद्रोही धुन। त्यही बाजे तेरो बाजे धान नाच्दा धेरै तरुनीहरूको सातो उठ्थ्यो। फुलको ओठमा पुतली झ्याम्मे झैँ झामिन्थे रापिला तरेमाहरू। कहिले तरुनीहरूले उसको तिघ्रा चिमटेर उफार्दै उफार्दै गरेको देख्थे। कहिले जाली रुमालमा चेसुङ मुटु लजाउँदै बाँड्दै गरेको देख्थे। तेरो बाजेको दन्ते मोहनीले साह्रै पगाल्थ्यो अल्लारे बसन्तहरूको उच्छृङ्खल मन। उनको चितुवा आँखाले छोएपछि त्यसै बग्दथ्यो जीवनको पहराहरूबाट जवानीको पानी। कहिले धनुले हिर्काएर झार्छु भन्थ्यो आकाशमा टाँगिएको सूर्यग्रहण। गुलेलीले झारिरहन्थ्यो अरिङ्गालको लाम्चो लाम्चो चाकाहरू। उनको केलाङ र उनको केलाङले बिर्साउँथ्यो मयुर दुम्सी र फाफरे चराहरूको नृत्य। साप्सु खुङसेन र तिर्साली मेला ऊ सँगसँगै यात्रा गर्दथ्यो। उनको जोसिलो चकचक देखेर म दिउँसै भागेर माइतबाट यहाँसम्म आएको हो नाति भनेर मलाई कथा सुनाउँथ्यो। र यसरी तेरो बाजेले नाङ्गो तरवार चलाउँदा धेरै योद्धाहरूको मनमा जान्थ्यो त्रासको आधीबेरी। भरुवा बन्दुक ताक्यो कि त भुक्लुक भुक्लुक ढल्थे साँडे बँदेलहरू। यसरी बाजेको कथा सुन्दा म जोसिएर सधैँ सपनामा फक्ताङलुङ सुन्थे, कल्पनामा खतरनाक लडाकु हुन्थे। काङसोरी बाजेले गाउँ घरमा मुन्दुम फलाक्दा 7 दिन 7 रातमै बन्थ्यो मुन्दुमी ब्रह्माण्ड। उनको शब्दै पछि फुल्दथ्यो ख्याली, उनको मनमा बतास चाहिँ डुल्दथ्यो हाटपारे। उनको मुखैबाट बग्दथ्यो शशि र मुन्दुमको झरना। जहाँ गयो त्यहीँ विजयको झन्डा गाडेर आउने तेरो बाजे यो देशमा। तेरो बाजे भइन्जेल यो देश कहिल्यै कमजोर र अशक्त भएन। तर बाजेको अवसानपछि मुकुमलुङ रातारात बदलिएर भयो पाथिभरा।
मुकुमलुङ बदलिएर रातारात भयो पाथिभोरा, फोक्ताङलुङ बदलिएर रातारात भयो कुम्भकर्ण। र यसरी नै मावरक र पावरक रातारात बदलिएर भयो राजा रानी र माक्रकेहरू रातारात बदलिएर बने मदन मधु। बिस्तारै बदलियो यहाँका नाउँहरू, बिस्तारै बदलिए यहाँका भूगोलहरू, बिस्तारै बदलिए यहाँका ठाउँहरू र बिस्तारै बदलिए यहाँको इतिहास र बिस्तारै बदलिए यहाँका व्यवस्थाहरू। यसरी मेरो बोजूले ख्वाक ख्वाक खुकुक गर्दै खोकेर बाजेको कथा सुनाउँदा म जोसिएर सधैँ सपनामा फक्ताङ्नु सुन्थेँ, यथार्थमा लडाकु कवि हुन्थे। धन्यवाद।